नमस्कार सम्पूर्ण साथीहरूमा स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल भोजल शिवा युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म अहिले कोटेश्वरमा यो आकाशे पुलमाथि बसेर यो भिडियो खिचिरहेको छु। म अहिले कोटेश्वर आउनुको कारण भनेको चाहिँ आज मेरो उता पूर्व घरबाट चाहिँ केही सामान गाडीमा पठाइदिनु भएकोले त्यो रिसिभ गर्नलाई म आएको छु। र आज गाडी आउन अझै एक घन्टा लाग्ने भएकोले गर्दाखेरि चाहिँ म अहिले यहाँ बसेर यहाँको दृश्य अवलोकन गरिरहेको छु। र अहिले यहाँ प्लेनहरू अहिले यहाँ बसिरहेको बेला धेरैवटा प्लेनहरू आइरहेका छन्। र म चाहिँ अब एक घन्टा लगभग लाग्ने यतिखेर धुलीखेल आइपुगेको गाडी यतिखेर लगभग अहिले भनेको लगभग 5 बजिसकेको अवस्था छ। र अब सामान लिएर जाँदाको चाहिँ आज म खास गरी ट्याक्सीमा जानुपर्ने भएकोले गर्दाखेरि ट्याक्सीमा चाहिँ हामीले इनड्राइभ, पठाओ र याङ्गो भन्ने अहिले नयाँ एप सुरु भएको छ, कुनमा जाँदा सहज हुन्छ भनेर चाहिँ म यहाँ अनुमान गरिरहेको छु, सोचिरहेको छु कुनमा जान सकिएला, जान पर्ला भन्ने हिसाबले। र मलाई चाहिँ आज याङ्गो नयाँ पनि हो र याङ्गोमा कस्तो छ त सुविधा, कतिसम्म जान सकिन्छ कोटेश्वरबाट पुलचोक, त्यो पनि म आज अनुभव गर्नेछु। याङ्गोमा अलिकति अरूभन्दा सस्तो नै छ अहिलेको समयमा चाहिँ। र कतिमा जान सकिँदो रहेछ साँझको बेलामा, कुनमा चाहिँ हामीले बुक गर्दाखेरि सहज हुन्छ भन्ने कुरा चाहिँ आज म अनुभव गर्दैछु। त्यो चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई यो पुरै म देखाउनेछु। यतिखेर काठमाडौँको मौसम यति धेरै चिसो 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 छ। आज शनिबारको दिन। साँझ साँझ पर्न लागिसकेको अवस्था छ। अहिले साँझ परिसकेको छ। यो आकाशे पुलमाथि बसेर धेरैजनाले फोटो खिचिरहनु भएको छ। यतातिर हिँड्ने मान्छेहरू पनि धेरैजना हुनुहुन्छ। यता सूर्यास्त हुँदैछ, यता चाहिँ सूर्यास्तको यो दृश्य देख्न सकिन्छ। यता चाहिँ अलिक अँध्यारो अँध्यारो देखिन थालिसकेको छ, किनभने साँझ परिसकेको छ। यतिखेर चिसो चिसो हावा चलिरहेको छ। अहिले यो जुन यो राइड सेयरिङ एपहरू जुन सञ्चालन भइरहेका छन् तिनीहरूले चाहिँ अलिकति सहजता चाहिँ बनाएको छ, किनभने हामीले एक ठाउँबाट अर्को ठाउँ जानको लागि सहज रूपमा गाडी पाउन सकिन्छ, कुनै बार्गेनिङ गर्नु पर्दैन। याङ्गो अहिलेको समयमा नयाँ भएर पनि होला, किनभने यसमा प्यासेन्जरको सङ्ख्या धेरै छ। अरूमा भन्दा इनड्राइभमा भन्दा सस्तो भएकाले गर्दा पनि होला अहिले याङ्गोको प्रयोगकर्ता अलिक बढेको देख्न सकिन्छ। आज मैले पनि याङ्गोलाई प्रयोग गर्ने सोचिरहेको छु। यहाँबाट यता प्लेन आइरहेको छ, ठुलो प्लेन, Korean Airlines. Korean Airlines भर्खरै ल्यान्ड हुन लाग्यो। र म कुरा गरिरहेको थिएँ याङ्गोको विषयमा। आज याङ्गो चढेर चाहिँ म जानको लागि सोचिरहेको छु। अब हेरौँ याङ्गोमा कति समयमा कुर्नुपर्ने हो र कति प्राइसमा जान सकिन्छ भन्ने कुरा चाहिँ म आज अनुभव गर्दैछु। लगभग बाइकमा चाहिँ अहिले म बाइकमा आउँदाखेरि याङ्गोमै आएको, याङ्गोमा आउँदाखेरि 63 रुपियाँमा पुलचोकबाट कोटेश्वरको यो आकाशे पुलको माथि आइपुग्दाखेरि चाहिँ ठ्याक्कै 63 रुपियाँमा मैले बुक गरेको थिएँ र 63 रुपियाँमा सहज रूपमा 10 मिनट, 10देखि 12 मिनटमा यहाँ आइपुगेको छु म। र अब ट्याक्सीमा चाहिँ म त्यति धेरै युज गरेको छैन, याङ्गोको चाहिँ ट्याक्सी युज गरेको छैन। आज चाहिँ अब याङ्गोको पनि ट्याक्सी युज गरेर चाहिँ म कोटेश्वरबाट यहाँ पुल्चोकसम्म जानको लागि चाहिँ आज सोचिरहेको छु। हेरौँ कस्तो हुँदो रहेछ। अब म सामान आइसकेपछि गाडीबाट सामान रिसिभ गर्छु अनि त्यसपछि बुकिङ गर्नुपर्छ। त्यो बुकिङ गरिसकेपछि याङ्गोमा कसरी जान सकिन्छ, याङ्गोका चाहिँ चालकहरू कस्ता हुँदा रहेछन् भन्ने कुरा पनि म यस भिडियोमा तपाईँहरूलाई जानकारी दिनेछु मिलेसम्म। अब कुनै कुनैमा चाहिँ चालकहरू अलिक नबोल्ने खालको पनि पाइन्छ, कुनै कुनैमा चाहिँ अलिक बोल्ने खालको पाइन्छ। हेरौँ कस्तो चालक पर्नुहुन्छ र कति प्राइसमा मलाई आज पुल्चोक लानुहुन्छ भन्ने कुरा चाहिँ म यस भिडियोमा देखाउनेछु। तपाईँहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न नभुल्नुहोला र सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। यतिखेर यो आकाशे पुलमाथि, कोटेश्वरको आकाशे पुलमाथि बसेर चाहिँ म यो भिडियो खिचिरहँदाखेरि एकदम चिसो चिसो महसुस भइरहेको छ, एकदम चिसो हावा चलिरहेको छ साँझको बेला। यो चिसो चिसो मौसममा म चाहिँ गाडी कुरेर बसिरहेको छु। नेपाल एयरलाइन्सको पनि यो जहाज अहिले ल्यान्डिङ भइसकेको छ। अब चिसो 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 मौसममा फेरि यो पर्खाइ चाहिँ एकदम धेरै पट्यार लाग्दो हुन्छ। पर्खाइ सबभन्दा झ्याउ लाग्ने यो पर्खाइ नै हो। अब पर्खिनु त परेको छ एकछिन, अब लगभग अब गाडी आइपुग्ने बेला हुन लाग्यो। म चाहिँ अहिले कोटेश्वरको भाटभटेनी साइडपट्टि जाँदैछु। गाडी अब यहीँ रोकिन्छ, त्यसपछि अनि मात्रै मैले सामान रिसिभ गर्न पाउनेछु। जाडो जाडो छ, एकदम धेरै जाडो छ, चिसो एकदम बढिरहेको छ। र म अहिले चाहिँ आकाशे पुल यता देख्न सकिन्छ, आकाशे पुलबाट अलिकति अगाडि यता भाटभटेनी जाँदैछु। भाटभटेनीको छेउमा चाहिँ गाडी रोकिन्छ। अहिले ठ्याक्कै 6:15 भइसकेको अवस्था छ। अहिलेसम्म गाडी आइपुगेको छैन। गाडी चाहिँ जाम परेर अहिले साँगातिर आइपुगेको भन्ने खबर पाइयो फोनमा। अब अझै लाग्छ होला, निकै बेर लाग्छ जस्तो छ होइन। यी गाडीहरू चाहिँ एकदम पूर्व पश्चिम जाने गाडीहरू यहाँबाट छुटिरहेका छन्। आज ट्याक्सी भाडा मेरो बढ्ने भइसक्यो, किनभने अब जति राति हुँदै गयो त्यति भाडा बढ्दै जान्छ। दिउँसो अलिकति सस्तो हुन्छ, राति त्यसको भन्दा धेरै महँगो हुन जान्छ। अब हेरौँ अब कतिमा कुनमा सस्तो हुन्छ। अब हेरौँ, म याङ्गो पनि हेर्छु र इनड्राइभ दुइटै हेर्छु। दुइटामा सबैभन्दा सस्तो कुनमा लान्छ म त्यसमा जानेछु। अब हेरौँ कुन चाहिँ सहज हुँदो रहेछ, याङ्गो हुन्छ कि अब इनड्राइभ हुन्छ, कुन हुन्छ त्यसमा जाने हो। अब यहाँ राति भइसकेको छ यतिखेर, समय लाग्ने भयो अझै। म तपाईँहरूलाई बुक गरेर पनि देखाउँछु कुन सहज हुँदो रहेछ काठमाडौँमा। हेरौँ अब याङ्गो सस्तो चाहिँ सस्तो थियो, आज के हुन्छ हेरौँ, आज के हुन्छ आज हेरौँ। अनि त्यसपछि काठमाडौँ लाहान गाईघाट बेलटार।
अहिले 7:15 गइसक्यो, तर गाडी अझै आइपुगेन। जामले गर्दाखेरि आउन एकदम समय लागिरहेछ भन्छ ड्राइभरले। जाडोमा कुराई लामो भइसक्यो, एकदम दिक्क लाग्दो भइसक्यो, तर खै गाडी नै आइपुग्न आँटेन। यो हो कि यो पनि होइन। एकदम गाडीले चाहिँ कुराई एकदम धेरै भइसक्यो, जाम परेको परेछ भन्छ। चिसोमा एकदम यहाँ कुराई छ, तर अब गाडी चाहिँ आइपुगेको छैन। कतिखेर आइपुग्छ अब हेरौँ। अब फोन गरेर कतिखेर कि कतिखेर भनिरहन पनि अप्ठ्यारो, त्यही भएर अब एकछिन कुरौँ, आइपुग्छ कि। आज ट्याक्सी भाडा चाहिँ एकदम धेरै हुने भइसक्यो। मेरो सामान चाहिँ आइसक्यो, यहाँ गाडीमा आइसक्यो। अब यस गाडीबाट झिक्दैछ भाइले, अनि त्यसपछि म सामान लिन्छु, अनि त्यसपछि अब गाडी बुक गर्नुपर्छ अनि जानुपर्छ है। हेर्नु है के हुन्छ।
अब चाहिँ मैले सामान लिइसकेँ। अब चाहिँ म जानको लागि इनड्राइभमा कति छ प्राइस एकचोटि हेरौँ, त्यसपछि अनि अगाडि बढौँ भनेर मैले इनड्राइभमा एउटा ट्याक्सीको लागि हेरेँ, 256 रहेछ। त्यसपछि मैले याङ्गोमा हेरेँ, याङ्गोमा चाहिँ 311 रुपियाँ देखायो। त्यसपछि अब यहाँ चाहिँ अलिकति महँगो पऱ्यो। त्यसपछि फेरि 256मा मैले अलिकति घटाएर 230 बनाएर 32 बनाएर यहाँ चाहिँ बुक गर्नको लागि मैले रिक्वेस्ट गरेँ र बुक गरिसकेपछि मलाई 267 रुपियाँमा एक्सेप्ट गर्नुभयो उहाँले। मैले एकछिन हेरिरहेपछि एकजनाले चाहिँ मलाई 267 रुपियाँमा एक सय यहाँ एक्सेप्ट गर्नु, मैले एक्सेप्ट गर्नुपर्ने, मैले एक्सेप्ट गरिसकेँ। त्यसपछि अब मैले उहाँको फोन आयो, मैले फोन रिसिभ गरेँ। तर फेरि पछि उहाँले चाहिँ अर्को गर्नुहोला भनेर फेरि म्यासेज पठाउनु भएको छ। त्यसपछि मैले यसलाई क्यान्सल गरेर फेरि याङ्गो हेर्न थालेँ।
ट्याक्सीमा नभएर मैले चाहिँ अहिले मेरो सामान यहाँ छ बोरामा, ट्याक्सी नभएर चाहिँ मैले अहिले चाहिँ बाइक
अब याङ्गोमा चाहिँ बाइक बुक गर्नको लागि फोन गरेर मैले
लाई चाहिँ बुक गरेको छु। अब हेरौँ बाइक आइपुगेर अब लान मान्छ कि मान्दैन।
67 रुपियाँमा याङ्गोलाई रिक्वेस्ट गरेँ।
यो बोरामा सामान छ, धुलो लाग्छ भनेर एकदम बोरामा प्याक गरेर पठाउनु भएको छ। अब हेरौँ कतिको चाहिँ बाइकले लान मान्छ मान्दैन, हेरौँ बाइक आउँदैछ।
याङ्गोमा एकजना भाइले एक्सेप्ट गर्नुभयो। अब चाहिँ म बाइकमा बसेर सरर चिसो हावामा अगाडि आइपुगेँ र भाइले सहज रूपमा एकदम छिटो सजिलो गरी एकदम सहज रूपमा ल्याइदिनु भयो। भाइलाई धेरै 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 धन्यवाद। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईँलाई यो मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सनुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला।